बिहान बिहान दुःखदको घटना घटेको छ। फिस्लिङबाट मौवाखोलाको बिचमा रहेको यो ठाउँबाट चाहिँ ओभरटेक गरेर आएको कारलाई ठक्कर दिँदाखेरि या भनौँ जोगाउन खोज्दाखेरि चाहिँ बस सिधै त्रिशूली नदी छेउमा पुगेको छ। हामी देख्न सक्छौँ बसलाई र बसमा सवार त्यति घाइते भएको छैन, सामान्य घाइते छ भने कारमा चाहिँ सवार गम्भीर घाइते भएको छ। कारलाई ठक्कर दिएर बस अनियन्त्रित भएर चाहिँ के भएको छ भन्दाखेरि सिधै गएर चाहिँ त्रिशूली नदीको छेउमा बसेको छ। तपाईँको बल्टिङ खाएर गएको भए धेरैभन्दा धेरै घाइते हुने या मृत्यु हुने सम्भावना पनि रहन्थ्यो होला।
त्यही भएर धन्नको लागि।
तर सिधै बस गएको कारणले गर्दाखेरिमा त्यति धेरै सामान्य घाइते त भएको छ, त्यति असर परेको छैन। हामी तस्बिरमा देख्न सक्छौँ। अहिलेसम्मको घटना अवस्थाहरू यही नै हो।
बुढो मान्छे त अलि उभा त्यहाँ।